नमस्ते तथा छ्याजलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा। आज फेरि म तपाईहरु समक्ष छोटो र जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र मेरो नाम रहेको छ झलेन्द्र मान खुरुम्जे तमु। मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै, भिडियो हेरेपछि कस्तो लाग्छ, भिडियोमा धेरै गल्ती कमजोरी हुन सक्छ, तपाईहरुबाट सल्लाह सुझावको आशा राख्दै, भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। र अब भने म विषयवस्तुतर्फ लाग्न चाहन्छु। हो, गुरुङ तमु समुदाय बोन रिलिजन परम्परा अनुसार धर्मगुरु बन्ने प्रक्रिया पुरा गरेपछि गुरु पूजा गर्ने चलन रहेको छ। गुरुङ समुदायमा पच्यु भनेको एक प्रकारको धर्मगुरु पुरोहित हो। उनीहरूले वेद मन्त्र, परम्परागत ज्ञान, बोन ग्रन्थहरू सिक्छन्। सबै शिक्षा पुरा गरेपछि उनीहरूलाई शिक्षा इनिसिएसन दिइन्छ। यसलाई दीक्षान्त जस्तो मानिन्छ। गुरु पूजा किन गरिन्छ? दीक्षान्तपछि गुरु पूजा गर्नुको मुख्य कारण गुरुप्रति सम्मान र कृतज्ञता देखाउन, आफूले सिकेको ज्ञानलाई आशीर्वाद सहित प्रयोग गर्न अनुमति लिन, परम्पराअनुसार धार्मिक जिम्मेवारी ग्रहण गर्न। गुरु पूजा गर्दा के के गरिन्छ? गुरु र देवी देवताको नाममा पूजा, धूप, फूल, प्रसाद चढाउने, मन्त्र उच्चारण गर्ने गुरुबाट। यो प्रक्रिया गुरुङ समुदायको सांस्कृतिक र धार्मिक पहिचानसँग गहिरो रूपमा जोडिएको छ। गुरु पूजाको मुख्य विशेषता, पूजा गर्दा आफ्नो गुरु जसले शिक्षा दिनुभयो उहाँलाई विशेष सम्मान गरिन्छ। साथै निमन्त्रणा गरिएका अन्य सबै गुरुहरूलाई पनि समान रूपमा आदर गरिन्छ। सम्मान गर्ने तरिका, सबै गुरुहरूलाई टीका लगाइदिने, टोपी, खादा वा फेटा लगाएर सम्मान गर्ने। यो सम्मानले आदर, श्रद्धा र संस्कारको निरन्तरता जनाउँछ। दान दक्षिणा, आफ्नो क्षमता अनुसार दान दक्षिणा दिने चलन हुन्छ। यसलाई गुरुको आशीर्वाद प्राप्त गर्ने र कृतज्ञता देखाउने माध्यम मानिन्छ। भोजको व्यवस्था, गुरु पूजा सकिएपछि सानो वा ठुलो भोज भतेर समारोह आयोजना गरिन्छ। यसले समुदायबीच एकता र खुसी साटासाट गर्ने अवसर दिन्छ। यो सम्पूर्ण प्रक्रिया केवल धार्मिक मात्र होइन, संस्कृति सम्मान र सामुदायिक सम्बन्ध बलियो बनाउने एउटा महत्त्वपूर्ण परम्परा पनि हो। गुरुङ समुदायमा बोन रिलिजन परम्परा अनुसार गुरु पूजा वा दीक्षान्तपछि व्यक्तिले औपचारिक रूपमा धर्मगुरुको स्थान, पोस्ट प्राप्त गर्छ। दीक्षान्तपछि के हुन्छ? दीक्षान्त सम्पन्न भएपछि उनीहरूलाई गुरुको पद, पोस्ट दिइन्छ। अब उनीहरू स्वतन्त्र रूपमा धार्मिक कार्य गर्न योग्य मानिन्छ। गुरुको ज्ञान र भूमिका। नयाँ गुरुहरूले आफ्नो गुरुको आज्ञा र निर्देशन अनुसार काम गर्न सक्छ। विभिन्न पूजा, संस्कार र धार्मिक कार्यक्रम सञ्चालन गर्न पाउँछन्। परिपक्व मानिने त्यही दिनदेखि उनीहरूलाई परिपक्व दीक्षान्त प्राप्त मानिन्छ। यसले उनीहरू अब पूर्ण रूपमा जिम्मेवार धर्मगुरु बनेको सङ्केत दिन्छ। यो प्रक्रिया केवल पद पाउनु मात्र होइन, ज्ञान, जिम्मेवारी र परम्परा अगाडि बढाउने महत्त्वपूर्ण चरण हो।
आज यस दीक्षान्तरण कार्यक्रमका सभानायक सदस्य सभा अध्यक्ष महोदय, हामीलाई ऊर्जा, हौसला तथा प्रेरणा दिनका निम्ति आफ्नो व्यस्त समय बावजुद बावजुद पनि पाल्नुभएका प्रमुख अतिथिज्यू, मनको शोभा तथा गरिमा बढाउनका निम्ति पाल्नुभएका विशेष अतिथिज्यूहरू, हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगण, यस कार्यक्रममा भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति पाल्नुभएका हाम्रा वरिष्ठ पच्यु गुरुहरू, च्याङ्जा तमु ठो समाजका सल्लाहकार तथा पदाधिकारीज्यूहरू, च्याङ्जा तमु ठो समाजका आमा अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अगाडि मञ्चमा रहनुभएका तमाम महिला तथा सज्जनवृन्द, हजुरहरू सम्पूर्ण म ठोबा छाग्ली तमुको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। सर्वप्रथम त म मेरो प्रशिक्षार्थी रूपेश ताजा र गणेश भोजी तमु लाई यो छोटो 4-5 वर्षको अवधिमा नै सहनशील तरिकाले यो पच्यु के पढ्न सिक्न सफल भएकोमा धन्यवाद तथा शुभकामना दिन चाहन्छु। मैले यो रूपेश ताजा र गणेश भोच्युलाई मेरो गुरुले जसरी दिएको थियो, मलाई जसरी दिएको थियो त्यसरी नै आफूहरूलाई पनि दिएको छु। घटी पनि दिएको छैन, बढी पनि दिएको छैन, जस्तोको तस्तै दिएको छु, त्यसरी नै पच्यु काम गर्नुहोला। किनभने छै पार्ली लाग्छ, अर्थात् महापाप लाग्छ। ए आयुमे खेकी ह्यारमो तेछ्या र आयुमे नेपा ह्यारमो भनेर शास्त्रमा भनेको छ। अर्थात् वेद आप्रो भएमा खेकीलाई पिर्छ, अनि यज्ञमा चाहिने सामानहरू आपुरो भए धिं गर्ने गराउने घरमा पिर्छ भनेर चाहिँ शास्त्रमा भनेको छ। त्यसकारण पच्यु काम राम्रोसँग गर्नुपर्दछ। मुखमा नभए पनि बुकमा हुन पर्दछ। अर्थात् मुखमा भए नभए पनि बुक हेरेर वेद पुरो गर्न पर्दछ। अपुरो भएमा महापाप लाग्दछ। अहिलेको समयमा सानो धिं गर्दा पनि 10,000 खर्च लाग्छ भने पे गर्दा 15 लाख खर्च हुन्छ। त्यो वेद अपुरो भयो भने त्यो खर्च गरेको के काम लाग्छ भयो? त्यसकारण वेद राम्रोसँग पढ्न पर्छ, कति पनि गल्ती गर्न हुँदैन। आफूहरूलाई आजको नीतिबाट ङो भनेको चाहिँ झारफुक, मय भनेको चाहिँ अनि दबाई पानीहरू, अनि घ्याँती भनेको धिंहरू, मृत संस्कार तथा हार्गुङ संस्कारसम्म गर्न सक्छ भनेर पच्यु गुरुहरू तथा समाजका गण्यमान्य धिग्रे तोकीहरूलाई साँची राखेर प्रमाणपत्र दिएको छ। राम्रोसँग गर्नुहोला। अर्को कुरा हाम्रो केही राम्रोसँग गर्नुहोला। यो कुरा चाहिँ एकदम तपाईँहरूले दिमाग पुर्याएर गर्नुहोला। अनि अर्को कुरा हाम्रो नियम, केही नियमहरू, नियम विनियमहरू हुन्छ, त्यो पालना गर्नु पर्ने हुन्छ। नियमहरू के के छ भने, यो के अरे, यो भनौँ न, पच्यु सिक्नेहरूले मैस्या भयो, अनि चिक्रोस्या, प्रेस्या, पार्क्यो टाँगा, ढाबे ढाब सबै बजाइ चला आता है, यो चाहिँ बार्न पर्छ। अर्को कुरो चाहिँ गुरु चेलाको सम्बन्ध तीन पुस्तासम्म डाँडाडोली चल्दैन है, यो हामीले बुझ्नुपर्छ। अनि अर्को कुरो, गुरुले चेलाहरूलाई कहिले पनि नराम्रो व्यवहार नगर्ने, आफ्नो सके छोरा सरह गर्न पर्नेछ। चेलाहरूले पनि गुरुलाई कहिले पनि नराम्रो व्यवहार नगर्ने, आफ्नो सके बाबा सरह गर्न पर्दछ। गुरु र गुरुआमा केही तलमाथि भएमा गुरुको छोरा सरह कार्य गर्नुपर्ने हुन्छ, पर्नेछ। गुरु अथवा आफूभन्दा सिनियरलाई जहिले पनि दाहिने राखेर काम गर्न पर्दछ। यो नियमहरू राम्रोसँग चाहिँ मनमा राख्नुहोला भन्दै यस सभ्य र भव्य कार्यक्रममा मलाई आफ्नो शब्द तथा सन्देशहरू राख्ने सुअवसर प्रदान गर्नुभएकोमा कार्यक्रम सञ्चालकज्यू प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजका यस गरिमा समयमा गरिमामय कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि पाल्नुभएका अतिथिज्यूहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो शब्द तथा सन्देशहरू धेरै धैर्यपूर्वक सुनेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूलाई पनि आभार प्रकट गर्दै समयले साथ दिएमा फेरि अर्को कार्यक्रममा भेट्ने अभिलाषा सहित म आजको लागि यस मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो आजको खेगी प्रशिक्षण प्रस्थानका हाम्रो प्रमुख गुरु पनि हुनुहुन्छ, उहाँ प्रशिक्षक पनि हुनुहुन्छ र हाम्रो समाजको पच्यु चिवा, पच्यु केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले एउटा दीक्षान्त भएपछि पच्यु खेगीहरूले पालना गर्नुपर्ने नियमहरू र केही सन्दर्भहरू जोड्नुभयो। यो अत्यन्तै जरुरी पनि छ र यो यसले निरन्तरता दिएनौँ भने पछि गएर हाम्रो यो पेय संस्कार लोप हुँदै जान्छ। यसलाई नै जीवन्त राख्नको लागि हामीले यो गर्नुपर्ने अवस्था आउँछ भन्दै अब भने म अलिकति कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो आजको दीक्षित भएका व्यक्तिहरू, आज दीक्षान्त कार्यक्रममा जति पनि पच्यु गुरुको उपाधि पाइसक्नु भएको छ हाम्रो दुईजना भाइहरूले गुरु पूजा गरेर हात
Please someone to save me.